सबैजनाले हात माथि उठाएर सबैले जय हो। जय हो।
गोपी मनोहर श्याम गोविन्द, गोपी मनोहर श्याम गोविन्द, नवनीत छाया आनन्द चन्द, नवनीत छाया आनन्द चन्द, श्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे।
जय हो।
नन्द नन्द राधे गोविन्द, नन्द नन्द राधे गोविन्द, राधे गोविन्द श्याम गोविन्द, राधे गोविन्द श्याम गोविन्द, श्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे, घनश्याम मुकुन्द मुरारे, घनश्याम मुकुन्द मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण मुरारे, राधे गोविन्द कृष्ण।
बोलिए श्री कृष्णचन्द्र भगवान को। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधि सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। आज हामी यो महात्म्यको छैटौँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। महात्म्य भन्ने बित्तिकै कुनै पनि चिजको महत्त्व भन्ने अर्थ लाग्दछ। अब त्यो महत्त्वको विषयमा आफैले आफ्नो वर्णन गरियो भने त्यो राम्रो सुनिँदैन, त्यसलाई राम्रो भनिँदैन। तसर्थ श्रीमद्भागवत महापुराणको यो महात्म्य भागवत भगवान आफैले वर्णन गर्नुभएको छैन। यो भागवतको महत्त्वको बारेमा पद्म पुराणले वर्णन गरेको छ। र हामी यी महात्म्यको कथामा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी भागवत श्रवण गर्ने गर्दछौँ, श्रीमद्भागवत महापुराण लगाउने भन्दछौँ। यो श्रीमद्भागवत महापुराण भनेको चाहिँ के हो हामीलाई थाहा छ? हामी श्रीमद्भागवत महापुराण लगाउने भन्छौँ, सुन्ने भन्छौँ, श्रवण गर्ने भन्छौँ। यो श्रीमद्भागवत महापुराण भनेको चाहिँ के हो? यसले के सिकाउँछ? श्री भनेको धन, सम्पत्ति, ऐश्वर्य आदि भन्ने अर्थ लाग्दछ। अब धन, सम्पत्ति, ऐश्वर्य आदि मात्र भएर भयो त भएन, मत यानि कि सद्बुद्धिले सहित भएको हुनु पर्यो। जबसम्म सद्बुद्धिले सहित भएको धन सम्पत्ति आदि हुँदैन तबसम्म यी कर्महरू हुने गर्दैन भनेर भनिएको छ। अब भागवत यी चार अक्षरको अर्थ चाहिँ के हो त? भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरः। भाष्यते सर्ववेदेषु, जति पनि वेद, पुराण, इतिहास, उपनिषदहरू छन्, यी सबै चिजहरू, यी धर्मशास्त्रहरूको महाभाष्य हो यो श्रीमद्भागवत महापुराण। अब महाभाष्य त हो, तर यसको गान चाहिँ कसले गरिदिन्छ? दोस्रो अक्षरमा भन्दै हुनुहुन्छ नि, गीयते नारदादिभिः। यसको गान चाहिँ नारद आदि गरिएका ऋषिमुनिहरू, देवर्षि, ब्रह्मर्षि आदि गरिएका सन्तहरूले गान गर्ने गर्नुहुन्छ। एकजनाले प्रश्न गरिदिनु भयो, त्यसो भए महाराज साधु सन्तहरूको प्यावा सम्पत्ति हो त यो श्रीमद्भागवत महापुराण? होइन होइन, तेस्रो अक्षरमा भन्दै हुनुहुन्छ कि वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागर। सन्तहरूले त यसको गान गर्नु नै हुन्छ। साथसाथमा वदन्ति त्रिषु लोकेषु, तिनै लोकका जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूले यसको गान गर्ने गर्दछ। अब हामी त स्वार्थी छौँ नि, होइन? यसको गान गर्दाखेरि फल चाहिँ के मिल्छ? कुनै सामान किन्नु पर्यो, कुनै चिज किन्नु पर्यो भने पनि हामी ग्यारेन्टी वारेन्टी सोध्छौँ, कति चाहिँ टिक्छ। अब यो भागवत श्रवण गर्नाले चाहिँ के फल मिल्दछ? तरन्ती भवसागर, भवरूपी सागरमा हामी दिनानुदिन डुबिरहेका छौँ नि, होइन? सुखको लागि भनेर कर्म गर्दछौँ, तर दिनानुदिन दुःखको दलदलमा हामी फसिरहेका छौँ, हो कि होइन? हिजोसम्म एकजना व्यक्ति रुखको छारी मुनि सुत्ने गर्दथ्यो। त्यो व्यक्ति पनि खुसी नै थियो, सुखी नै थियो, आनन्दित नै थियो। तर उसको मनमा पनि इच्छा आकांक्षा आदि त हुन्छ नि, होइन बाबा? सबैजनाको घर छ, मेरो पनि सानो घर भए कति आनन्द हुन्थ्यो। आनन्दको खोजीमा हिँड्छ, नभन्दै घर पनि बनायो। जतिखेर घर बनायो उसले त्यतिखेर भन्न लाग्यो, आहा आनन्द हो। वास्तवमा यो आनन्द हो, आनन्द हो। आनन्द थियो भने त जीवनभरि कुनै पनि इच्छा आकांक्षाहरू मनमा नआउनु पर्ने हो नि। उसको मनमा त्यो घर रूपी काँडो बिझेको थियो, त्यो पूर्ण भयो, एकछिन सन्चो। तर दुई चार दिन बित्न पाएको थिएन, फेरि अर्को इच्छा आयो। घर त भयो, सबैजना मोटरसाइकल चढेर हिँड्छ, म चाहिँ आजसम्म पैदल हिँडिरहेको छु, मोटरसाइकल रूपी काँडो बिझ्यो। समय चक्र घुम्दै गयो, त्यो पनि पूर्ण भयो। त्यतिखेर पनि उसले भन्ने गर्दछ, ओहो मैले आज मोटरसाइकल किने, आनन्द हो। वास्तवमा यही आनन्द थियो भने त अर्को फेरि इच्छा नआउनु पर्ने, तर पुगेन। सबैको ढलान गरेको दुई तले तिन तले घर छ, मेरो चाहिँ झोपडी छ, मेरो पनि ठुलो घर भए त कति आनन्द हुन्थ्यो। फेरि अर्को काँडो बिझ्यो, एक पछि अर्को, अर्को पछि अर्को गर्दै काँडो बिच्दै बिच्दै गयो, ती पूर्ण हुँदै गयो। हिजोसम्म त्यो रुखको मुनि शयन गर्नेवाला व्यक्ति आज करोडौँको मालिक भयो। अब गएर त्यो व्यक्तिलाई सोध्नुहोस् त, अब चाहिँ आनन्द छ? उत्तर के आउँछ? जतिखेर म रुखको छारी मुनि सुत्थेँ सायद त्यतिखेरै आनन्द थियो। आज यो करोडौँको सम्पत्ति भएर के गर्नु? सुख सुविधा भोग गर्दा गर्दै रोग व्याधिले यति चेपिसकेछ कि यत्रो धेरै धन सम्पत्ति हुँदा पनि राम्ररी खान पाएको छ। डाक्टर साहबले भन्नुभएको छ एउटा रोटी र दालको पानी अलिकति पियो। मनुष्यलाई कसै गरी सुख छ, कसै गरी आनन्द छ, कसै गरी पनि आनन्द छैन नि। यो सुखको खोजीमा हामी हिँडिरहेका हुन्छौँ, तर दिनानुदिन दुःखको दलदलमा फसिरहेका हुन्छौँ। गुरुहरूले कहिलेकाहीँ भन्नुहुन्छ नि, जय जय श्री राधे भन्दाखेरि हात माथि उठाउनु भनेर। किन भन्नुभएको थाहा छ? काखी मुनिको पाप जान्छ भनेर हो? होइन, त्यो त हजुरहरूलाई भन्दै मात्रै। काखी मुनिको पाप जान्छ भनेर भनेको थिएन। कुनै व्यक्ति नदीमा अथवा तलाउमा डुबिरहेको छ भने जबसम्म उसले बचाऊ बचाऊ भनेर इसारा गर्दैन, हात माथि उठाउँदैन, तबसम्म अर्को व्यक्तिले देख्छ? देख्दैन नि। जब उसले हात माथि उठाउने गर्दछ अनि न दोस्रो व्यक्तिले उसलाई देखेर बचाउने गर्दछ नि। हो, त्यस्तै तरिकाले भगवानसँग प्रार्थना गरेको, हे भगवान म यो भवरूपी सागरमा दिनानुदिन डुबिरहेको छु, त्यसैले मलाई यो भवरूपी सागरबाट लिएर जानुहोस्, पार तार्नुहोस्, यसबाट बचाउनुहोस्। भगवानसँग यही प्रार्थना गरेको, बिन्ती गरेको। तर हामी चाहिँ के गर्छौँ थाहा छ? जय जय श्री राधे भन्दाखेरि हातमाथि उठाउनु न बाबा आमा भन्यो भने कसैले यसो मात्रै गर्छौँ, जिउ तन्काउनु भयो हो कि हातमाथि उठाउनु भएको थाहा हुँदैन। अनि कसैले चाहिँ गुरुको लागि गरिदिनु पर्ने भनेर एक हात यसो यसो गर्छ, टाटा बाई बाई ब्यासबाट निस्केर हिँडिहाल भन्नुभएको हो कि के भनेको त्यो पनि कुरो बुझिँदैन, हैन? एक दिन एकचोटि मैले एकजना आमालाई सोधेको थिएँ कि हाम्रो गुरुको गाउँमा हिलेमा पुराण भन्न गएका थियौँ, एकजना वृद्ध आमा हुनुहुन्थ्यो। मैले उहाँलाई ब्यासबाट उठेपछि सोधेँ, आमा सबैजनालाई हात उठाउनुहुन्छ राधे राधे भन्दा हजुर चाहिँ किन उठाउनुहुन्न? उहाँले त्यसै गरी ख्यालठट्टामा उत्तर दिनुभयो, गुरु हजुरले भनिहाल्नुभयो कि हे भगवान मलाई यहाँबाट लिएर जानुहोस् है, यो भवरूपी सागरबाट तार्नुहोस् है भनेर हातमाथि उठाएको भनेर। मलाई त अहिले जानु छैन, नाति नातिना पनाति पनातिनाको विवाह हेर्नु छ, अझै कति बाँच्नु छ, मुख हेर्नु छ जनाति जनातिनाको, त्यही भएर मैले हात नउठाएको। हजुरहरू पनि त्यही भएर हो। अहिले भगवान का पार्षदहरू यहाँ आउनु भएर जाउँ भन्नुभयो भने को को जानुहुन्छ? हात उठाउनु त। कहाँको जानु, कति व्यवहार छ, नाति नातिनाको मुख हेर्नु छ, छोराछोरीको विवाह गर्नु छ, पढाउनु छ, हुर्काउनु छ, बढाउनु छ, हैन? त्यही भएर हात माथि नउठाउनु भएको हो हजुरहरूले, हो हो कि होइन? एकचोटि सबैले हात माथि उठाएर भन्नुहोस् त, जय जय श्री राधे श्याम। केही भयो त? डराउँदै डराउँदै उठाउनु भयो सबैजना। यो भवरूपी सागरमा म दिनानुदिन डुबिरहेको छु, यसबाट मलाई पार लाउनुहोस्। तरन्ती भवसागर, यो भवरूपी सागरबाट पार गराउनुहोस्। यो श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्नाले, मनन गर्नाले, चिन्तन गर्नाले, अझ भनौँ भने यो श्रीमद्भागवत महापुराणले मर्न सिकाउँछ। फेरि मर्न सिकाउने रहेछ, आ म त कथा सुन्न जान्न भनेर नभन्नु होला। भन्न खोजेको जीवनको उत्तरार्ध कस्तो हुनुपर्दछ, जीवन जब मृत्युको समयमा पुग्छ त्यतिखेर कस्ता कार्यहरू गर्नुपर्दछ अथवा मोक्षको लागि के गर्नुपर्दछ, यही सिकाउँछ यो श्रीमद्भागवत महापुराण। आज हामी यो छैटौँ अध्यायका महात्म्यका कथाहरू श्रवण गरिरहेका छौँ। अब छैटौँ अध्याय नै चाहिँ पहिले किन, एक अध्यायदेखि प्रारम्भ हुनुपर्ने हो नि, तर हामी छैटौँ अध्यायदेखि श्रवण गर्दैछौँ। यो छैटौँ अध्यायमा यो श्रीमद्भागवत महापुराण लगाउँदाखेरि के कस्ता नियमहरू गर्नुपर्दछ, के कस्ता आचरणहरू गर्नुपर्दछ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, भोजन बनाउने बेला हुन्छ भने गुरु यो सब्जी चाहिँ खानुहुन्छ कि हुँदैन? आज आमाले सोध्दै हुन्थ्यो सब्जी उनको सब्जी चाहिँ हुन्छ हुँदैन। कस्ता भोजन गर्नुपर्दछ, के गर्नुपर्दछ, अनि कस्ता कस्ता नियमहरू, कस्ता कस्ता आचरणहरू गर्नुपर्दछ, यी कथाहरू छैटौँ अध्यायमा समावेश गरिएका छन्। अब हामीले एक अध्यायदेखि श्रवण गर्यौँ भने त छैटौँ अध्यायको पालो कहिले आउने भयो? जागरणको दिन आउने भयो नि, अन्तिम दिन। अब अन्तिम दिन नियम आचरणका कुराहरू श्रवण गरेर त्यतिखेर केही फाइदा भयो त? कर्मै सकिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पहिलो दिन यो छैटौँ अध्यायको कथा श्रवण गर्दैछौँ। सनकादि ऋषिमुनिहरू नारदजीलाई यो कथा श्रवण गराइराख्नु भएको छ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः। हे नारद, अब हजुरलाई हामी यो श्रीमद्भागवत महापुराण लगाउँदाखेरि के कस्ता नियम आचरणहरू गर्नुपर्दछ यसको विधिको बारेमा श्रवण गराउन गइरहेका छौँ। सबैभन्दा पहिले त के गर्नु पर्यो? एकजना जान्ने ज्योतिषिकामा गएर मुहुर्त हेराउनु पर्यो।
कुन समयदेखि कुन समयसम्म श्रीमद्भागवत महापुराण लगाउँदाखेरि चाहिँ उत्तम हुन्छ। यसरी मुहूर्त हेराइसकेपछि अब फलानु मितिबाट फलानु मितिसम्म श्रीमद्भागवत महापुराण लगाउँदाखेरि चाहिँ उत्तम हुने रहेछ। मिति त फिक्स भयो। अब मिति फिक्स भएपछि गुरुहरू पनि चाहियो नि, हैन? अनि दृष्टान्त कुशलो वक्ता भनेर भनिएको छ। दृष्टान्त आदि दिएर कथा भन्न सक्ने यस्तो स्पष्ट वक्ता गुरुकोमा गएर भन्नुपर्दछ, हे गुरु फलानु मितिदेखि फलानु मितिसम्म हामीले घरमा श्रीमद्भागवत महापुराण लगाउँदैछौँ, तसर्थ हजुरले आएर 7 दिनसम्म यी भागवतका कथाहरू वाचन गरिदिनुहोस् भनेर यस्ता तरिकाले भन्नुपर्दछ। र अब गुरुको पनि टुङ्गो भयो। अब बिस्तारै बिस्तारै समय नजिकिँदै जान लाग्यो। अब कस्तो ठाउँमा लगाउने त यो श्रीमद्भागवत महापुराण भन्दाखेरि जति पनि भक्तहरू आउनुहुन्छ नि, भक्तहरूलाई बस्नको लागि अभाव नहोस्। हेर्नुहोस् त, हाम्रो यहाँ मामाहरूले पहिले नै यो वाल लगाइसक्नु भएछ, अभावै अभाव भयो, बाहिर पनि बस्नु भएको छ। अस्ति एक दिन आउँदा त उता गेट निकालेर उतापट्टिको वाल भत्काउँ है पनि भन्नु थिएँ मैले, फेरि डबल खर्च के गर्नु गुरुजी भन्नुभयो, केही भनेन। अत्यन्त ठुलो ठाउँ, जति भक्तहरू आए तापनि बस्नको लागि कुनै पनि अभाव नहोस् भक्तहरूलाई। यस्तो ठुलो ठाउँमा यो श्रीमद्भागवत महापुराणको आयोजना गर्नुपर्दछ। समय नजिकिँदै जान लागिसकेपछि व्यासमण्डल आदि बनाउने, सजी सजावट आदि गर्ने, के के सजी सजावट गर्ने त्यतापट्टि हामी नजाउँ। यहाँ हामीले जसरी गरेका छौँ त्यस्तै तरिकाले सजी सजावट आदि गर्नुपर्दछ। अनि कर्ताले चाहिँ के गर्ने नि, के खाने, कस्तो भोजन गर्ने, सकिन्छ भने 7 दिनसम्म निराहार रहेर यो कथा श्रवण गर्नु भनेर भनिएको छ। अब सकिँदैन भने के खाने त? घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम् उपोष्य सप्तरात्रं वै शक्तिश्चेन् शृणुयात् तदा। अब निराहार रहन सकिएन भने घृतपान, 7 दिनसम्म घिउ आदि पिएर बस्नु। आमाले आमामा भन्न थाल्नु भयो, सुन्दैखेरि खाने त परै जाओस्। अब एकजनाले भन्न लाग्नुभयो, घिउ पिएर त बस्न हुन्थ्यो नि गुरु, तर एक दिनदेखि 2 दिन घिउ खायो, त्यस पछाडि के हुन्छ? जोगमुनि रेलवे स्टेसनका मुसा देख्नु भएको छ? बिरालाभन्दा अलिकति ठुला हुन्छ, खासै ठुला चाहिँ हुँदैन। ती मुसाहरू पेटमा न्यू जलपाइगुडी टु जोगमुनि गरिरहन्छ। अब 7 दिनसम्म घिउ पिएर बस्न नसकिने रहेछ। 7 दिनसम्म घिउ पिएर बस्न सकिएन भने के गर्ने? त्यसो भए पयपान, दुध पिएर बस्नु नि। दुध पनि पिउन त हुन्थ्यो नि। एक दिन 2 दिन दुध पिइसकेपछि न त पासपोर्ट बनाउनु पर्दछ, न त एप्लाई नै गर्नु पर्दछ, अमेरिका र अस्ट्रेलियाको भिसा लागिरहन्छ। एकछिनमा अमेरिकातिर गयो, आइपुग्न पाएको छैन, अघि अस्ट्रेलियाको भिसा लाग्छ। 7 दिनसम्म त दुध पिएर पनि बस्न नसकिने रहेछ। अब 7 दिनसम्म दुध पिएर बस्न सकिएन भने के गर्ने? फल आहारेण, फलफुल आदि खाएर बस्दा पनि भयो नि। फलफुल त खान हुन्थ्यो नि गुरु। अस्ति भर्खर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गएर आएको, डाक्टर साहबले भन्नुभएको छ दिनमा 2 चोटि दबाई खानु, तर अन्न नखाई चाहिँ नखानु। औषधिको लागि भयो भने अन्न त खानु पर्यो। अब त्यो पनि सकिएन भने एक साग अन्न एक साग फलाहार आदि गरे पनि भयो। अब त्यो पनि सकिएन भने दुवै छाक भोजन गरेर श्रवण गरे पनि हुन्छ। प्रश्न गर्न लाग्नुहुन्छ एकजना, यदि दुवै छाक भोजन गरेर बस्न हुन्छ भने यो आहारको नियम चाहिँ किन बनाइयो? कथामा कुनै पनि विघ्न बाधा आदि नहोस्। भोजनम तो वरम मन्ये कथा श्रवणकारकम नोपवासो वरप्रोक्त कथा विघ्न करो यदि। कथामा कुनै पनि विघ्न बाधा आदि नआउन् भनेर यो भोजनको नियम बनायो। अब टन्न भोजन गरेर बस्छौँ, एकछिन त कथा सुन्यो नि आमा, एकछिन पछाडि निन्द्रा देवीको काखमा गोविन्दाय नमो नमः, कतिखेर हो कतिखेर थाहै हुँदैन। ओके, तसर्थ कथामा त विघ्न भयो नि, बाधा उत्पन्न भयो नि, अनि एकछिनमा फेरि बाहिर जानु पर्यो, आउनु पर्यो, भङ्ग त भयो नि। तसर्थ यो कुनै पनि प्रकारका विघ्न बाधाहरू नआउन् है भनेर भोजनको नियम बनायो। यसरी यो श्रीमद्भागवत महापुराणको महात्म्यका कथाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। भरिसके 7 दिनसम्म सात्विक भोजन गर्नुपर्दछ। यसरी श्रवण गराइराख्नु भएको थियो। त्यहाँनिर एउटा घटना घट्यो। कस्तो घटना? प्रहलादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्ता अर्जुनो भो। इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तनम ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। अलौकिक कीर्तनको प्रारम्भ हुन लाग्यो। प्रहलादजी त अत्यन्त चञ्चल गतिको हुनुहुन्थ्यो, त्यसैले आएर करताल आदि बजाउन लाग्नुभयो र यसै गरी देवर्षि नारदले वीणा आदि बजाउन लाग्नुभयो, इन्द्रले आएर मृदङ्ग आदि बजाउन लागे। स्वर राग आदिमा कुशल भएको कारणले गर्दाखेरि अर्जुनले बीचमा राग आदि आलाप गर्न लाग्नुभयो र यसै गरी शुकदेवजी महाराजले तरह तरहका सरसहरूको वर्णन गर्न लाग्नुभयो। आउनुहोस् हामी सबैजना यो नाम सङ्कीर्तनमा झुमौँ र तत्पश्चात हामी अगाडिका कथा प्रसङ्गलाई जोड्नेछौँ। बोलिए श्री आनन्द कन्द भगवानको।
जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
आज यसरी अलौकिक कीर्तन भइरहेको थियो। त्यतिखेर भक्ति महारानी आफ्ना दुई पुत्रहरूलाई लिएर त्यहाँ नाच्दै नाच्दै आउन लाग्नुभयो र त्यस अलौकिक कीर्तनमा आज ज्ञान र वैराग्यको साथमा भक्ति महारानी नाचिराख्नु भएको छ, झुमिराख्नु भएको छ।
पितमात स्वामी सखा हमारे, पितमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द मेरो है गोपाल मेरो है, गोविन्द मेरो है गोपाल मेरो है, गोविन्द मेरो है गोपाल मेरो है। श्री बांके बिहारी नन्दलाल गोपाल मेरो हे। श्री बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे।
आज भक्ति महारानी यसरी आफ्ना पुत्रहरूको साथमा नाचिराख्नु भएको थियो। सन्तहरूमा एक प्रकारको खलबली मचिन लाग्यो। को हुने, कहाँबाट आयो र यसरी किन नाचिरहेकी छिन्? तब भक्ति महारानी गएर सनकादि ऋषिमुनिहरूलाई भन्न लाग्नुहुन्छ, अहम क्व तिष्ठामि, म कहाँ गएर बसौँ? तब सनकादि ऋषिमुनिहरूले भन्न लाग्नुहुन्छ कि जो भगवानका परम भक्तहरू छन् ती भक्तको हृदयमा गएर सधैँभरि बस्नु है। यस्ता तरिकाले भन्न लागिसकेपछि आज नाच्दै झुम्दै जान लाग्नुहुन्छ।
तुमसे है धरती, तुमसे है अंबर, तुमसे है धरती, तुमसे है अंबर, अग्नि पवन और सातों समुंदर, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ